प्रकृतिको उपहार निलो अपराजिता, जसलाई आयुर्वेदमा पवित्र र औषधीय फूल मानिन्छ। यसै फूलबाट बनेको चिया केवल स्वादिलो मात्र होइन, स्वास्थ्यका लागि अमूल्य हुन्छ र यो फूल धार्मिक दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण रहेको छ।
हेलो एन्ड नमस्ते everyone, welcome back to my channel Madhu Rana भ्लगमा हजुरहरूलाई फेरि पनि अर्को नयाँ भिडियोको साथ स्वागत गर्न चाहे। आज भने मैले अर्को एउटा नयाँ भिडियो लिएर आएको छु, जुन चाहिँ यो अपराजिता फुलको बारेमा रहेको छ। अपराजिता फुल जुन चाहिँ स्वास्थ्यको लागि धेरै फाइदाजनक रहेको छ। आज मैले तपाईँहरूलाई यसको उपयोग कसरी गर्ने र यसले चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ कस्तो खालको चाहिँ हेल्थ बेनिफिट्सहरू ल्याउँछ भन्ने कुराको लागि चाहिँ मैले एउटा भिडियो बनाएको छु। अन्तसम्म हेरेर साथ दिनुहोला साथीहरू।
अपराजिता फुलको धेरै फाइदाहरू छ। यसको फुलको मात्रै नभएर यसको हरेक भागहरू, यो बोटको हरेक भागहरू जस्तो जरा र यसको पातदेखि लिएर यसको फुल र यसको फल, यसको बीज पनि एकदमै महत्त्वपूर्ण रहेको छ। हाम्रो स्वास्थ्यको लागि एकदमै धेरै फाइदाजनक रहेको छ यो साथीहरू। यदि तपाईहरूले पनि आफ्नो घरमा लगाउनु भएको छ भने यसको प्रयोग अवश्य गर्नुहोला। यो फुललाई हामीले पूजा गर्नको लागि मात्रै प्रयोग गर्दैनौँ, हामीले यसलाई धेरै आयुर्वेदिक औषधिको रूपमा पनि प्रयोग गर्न सक्छौँ। अपराजिता फुललाई सबैभन्दा पहिला लगाउनको लागि तपाईहरूले मार्च अप्रेलतिर यसको बिउलाई तपाईहरूले छर्न सक्नुहुन्छ या फिर तपाईले नजिकैको नर्सरीबाट ल्याएर रोप्न सक्नुहुन्छ। यसलाई हामीले मार्च अप्रेलमा लगाएपछि यो बिस्तारै बढ्दै गएर यसरी झ्याङ्गिएर जान्छ र तपाईको यो फुलहरू आउन थाल्दछ। यो निलो फुल एकदमै धेरै फाइदाजनक रहेको छ साथीहरू। यसको हरेक भागहरू फाइदाजनक रहेको छ। तपाईहरूले यस फुललाई मजाले टिपेर घाममा सुकाएर पनि राख्न सक्नुहुन्छ। अपराजिता फुललाई हामीले आयुर्वेदिक औषधिको रूपमा मात्रै नभइकन यसलाई हामीले धार्मिक आस्थाको लागि पनि हामी प्रयोग गर्न सक्दछौँ। भनिन्छ शिवजी भगवान र विष्णु भगवानलाई अत्यन्त प्यारो फुल यो अपराजिता नै हो। हामीले पूजा गर्दाखेरि विष्णु भगवान र शिवजी भगवानलाई हामीले यो फुल अर्पण गर्दछौँ। र वास्तुशास्त्र अनुसार पनि साथीहरू, यदि तपाईहरूले यो अपराजिता फुल घरमा लाउनुभयो भने लक्ष्मीको वास हुने गर्दछ। यसमा चाहिँ हाम्रो धार्मिक विश्वास रहेको छ, त्यसैले यसलाई चाहिँ हामीले लक्ष्मीको रूपमा पनि हेर्न सक्दछौँ। यो अपराजिताको फुललाई चाहिँ तपाईहरूले राम्रोसँग मलजल गर्न सक्नुहुन्छ। यसरी सुकाएको अपराजिताको फुललाई तपाईहरूले स्टोर गरेर यसको चिया पनि खान सक्नुहुन्छ। अब हामी अपराजिताको प्रयोगबाट के के फाइदा हुन्छ हाम्रो हेल्थ बेनिफिटको बारेमा कुरा गरौँ साथीहरू। सबैभन्दा पहिला यो अपराजिताको फुलबाट यो निस्केको हाम्रो यो बीजको भित्रको जुन यो कोसाको बीज तपाईहरू देख्न सक्नुहुन्छ, यसभित्र चाहिँ बीज रहेको हुन्छ। यस बीजलाई तपाईहरूले सुकाएर यसलाई मसिनो कुटेपछि र यसको सेवन गर्नाले डाइजेसनमा धेरै हेल्प पुग्दछ। यस्तै गरी यसको जरा पनि उखालेर राम्रोसँग धोई पखाली गरेर सुकाएपछि कुटेर यसको धुलो बनाएर पनि खान सक्नुहुन्छ, जसले पेटमा ग्यास्ट्रिकहरू भएको सन्चो गराउँदछ। अब तपाईहरूले देख्न सक्नुहुन्छ यो अपराजिताको सानो सानो कलिलो मुन्टा, कलिलो पातहरूलाई हामीले मजाले कुटेर, सिलौटामा कुटेर यसको लेप बनाएर जोड्ने दुखाइहरूमा लगाउन सक्दछौँ। यदि तपाईहरूको अनुहारमा पिगमेन्टेसन छ भने यसको जराको धुलो बनाएर पनि तपाईहरूले यसलाई लगाउन सक्नुहुन्छ। यसले माइग्रेनलाई पनि सन्चो गराउने हुनाले यो माइग्रेनको लागि पनि अति फाइदाजनक रहेको छ। अपराजिता फुललाई हामीले पी बटरफ्लाई फ्लावर पनि भन्दछौँ। यो फ्लावरले तपाईहरूको मेमोरीलाई पनि बुस्ट गर्दछ। यसको चियाको सेवन गर्नाले तपाईको आइसाइटमा पनि एकदमै राम्रो गर्दछ। यस फुलमा एकदमै धेरै एन्टिअक्सिडेन्ट हुने हुनाले यसले हाम्रो स्किनलाई र बडीलाई पनि राम्रो गर्दछ। यसमा क्यान्सर सेललाई रोक्ने एकदमै राम्रो तत्त्व हुने हुनाले यसले हामीलाई क्यान्सर हुनबाट पनि जोगाउँदछ। यदि तपाईहरूले पनि यस्तो अपराजिता फुल रोप्न चाहनुहुन्छ भने यसको स्याहार गर्न अति आवश्यक छ। यसलाई हजुरहरूले कुनै पनि कम्पोस्ट मल अथवा पिनाको मल पनि लगाउन सक्नुहुन्छ, दिन सक्नुहुन्छ। आज म यसको चिया बनाएर तपाईहरूलाई देखाउने छु। यसको चिया कसरी बन्दछ भन्दाखेरि सबैभन्दा पहिला तपाईले हल्का उमालेर राखेको मनतातो पानी लिनुपर्ने हुन्छ। अब यसमा हजुरले 6-7 वटा फुलहरूलाई मजाले पखालेर यस पानीमा राख्न सक्नुहुन्छ। यसरी पानीमा राखिसकेपछि यसले बिस्तारै आफ्नो यो कलर पानीमा घुल्न थाल्दछ। तपाईहरूले देख्न सक्नुहुन्छ यसको रङ निलो कलरको रङ निक्लिराखेको छ। यो बिस्तारै बिस्तारै यो मनतातो पानीमा तपाईहरूले यसरी राखेपछि यसको निलो कलरहरू यसरी आउँदछ। तपाईले अब यस अपराजिताको फुल जब सबै कलरहरू आइसकेपछि यस तपाईहरूले यो फुललाई चाहिँ निकालेर फाल्न सक्नुहुन्छ। र यहाँ मैले लिएको छु एकदमै अर्ग्यानिक शुद्ध मह। यो गाउँको मह हो। यसमा मैले 1 चम्मच मह राखिदिएको छु। तपाईहरूले पनि यसरी अपराजिताको फुलको चिया बनाउनको लागि मह लिन सक्नुहुन्छ। र अर्को मैले लिएँ कागती। यसरी तपाईले कागती निचोरेर हालेपछि तपाईको यो कागतीको रसले निलो कलरलाई चाहिँ तपाईको यो पर्पल कलर हुन जाँदछ। यो अब पर्पल कलरमा चाहिँ चेन्ज भएको देख्न सक्नुहुन्छ तपाईहरूले। अब यति मात्रै चिजहरू तपाईले मिसाएर बिहान सेवन गर्नाले जति पनि अघि मैले हेल्थ बेनिफिट्सकोहरू कुरा गरेँ, यो सबै एकदमै यसले चाहिँ ती हेल्थ बेनिफिट्सहरूलाई गेन गर्नको लागि सहयोग गर्दछ।
हस्त साथीहरू, तपाईहरूलाई आजको यो जानकारीमूलक भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि तपाईहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र पुरानो साथीहरूले लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। अर्को फेरि यस्तै जानकारीमूलक भिडियोमा अथवा कुनै पनि भिडियोमा अथवा भ्लगमा हामी भेट्ने नै छौँ। तबसम्मका लागि हस्त, धन्यवाद।